जब खुल्छ निधरी पहिलो प्रहरमा, अनि उठ्छु तिमीलाई हेर्ने रहरमा, छटपटी भो प्रियतम तिमीलाई नदेख्दा। जब खुल्छ निधरी पहिलो प्रहरमा, अनि उठ्छु तिमीलाई हेर्ने रहरमा, छटपटी भो प्रियतम तिमीलाई नदेख्दा। आउँदैछु है म भेट्न तिम्रो त्यो सहरमा, जब खुल्छ निधरी पहिलो प्रहरमा। झापाकी सर्जक गोमा कार्कीको मिठो मुक्तकसँगै नमस्कार। यहाँहरू सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक न्यानो अभिवादन। अहिले तपाईँ सुन्दै हुनुहुन्छ साहित्यिक चौतारीको बसाइबाट प्रस्तुत हुने मुक्तकिला मनहरूको एउटै मात्रै कार्यक्रम मुक्तक मञ्जरी। हामीलाई हरेक हप्ताको आइतबार नेपाली समयअनुसार बेलुकी 6:45 बजे, साउदीको समयअनुसार दिउँसोको 4 बजे र मलेसियाको समयअनुसार रातिको 9 बजे साहित्यिक चौतारीको फेसबुक ग्रुप मार्फत सुन्न सक्नुहुनेछ भने युट्युबको माध्यमबाट मुक्तक मञ्जरी सर्च गरेर विश्वको जुनै पनि कुनामा रहेर हामीलाई सुन्न सक्नुहुनेछ। त्यसै गरी रेडियो स्वतन्त्रको वेबसाइट www.swatantrakkhabar.com login गरेर पनि हामीलाई संसारभरबाट सुनेर साथ दिन सक्नुहुनेछ। यहाँहरू सम्पूर्ण श्रोताबिनहरूले रेडियो स्वतन्त्रलाई सुन्न चाहनुहुन्छ भने मोबाइल एप्लिकेसन हाम्रो पात्रोमा गएर पनि सुन्न सक्नुहुनेछ। प्रिय श्रोताबिनहरू, तपाईँ तमाम साहित्यिक स्रष्टाहरू, तपाईँ तमाम कलम योद्धाहरूले नै हामीलाई लेखी पठाउनुभएका मिठा मिठा लेख रचनाहरूलाई हामी हाम्रो आवाजको माध्यमबाट विश्वको कुना कुनासम्म फैलाउने प्रयासमा लागिरहेका छौँ र त्यही रफ्तारमा आज पनि हामी उपस्थित भइसकेका छौँ। म हजुरहरूकै आवाजको सहयात्री रूपक प्रणिल, बाहुनडाँगी 5 झापा, हाल मलेसियामा कार्यरत छु र यो आवाज मलेसियाबाटै हजुरहरू समक्ष मिसाइरहेको छु। प्रिय श्रोताबिनहरू, सहकर्मी मित्र एलिसा पौडेल एकलासजीको अनुपस्थितिमा आज हामी दुईजना मात्रै उपस्थित भएका छौँ हजुरहरू समक्ष। प्रविधिमा रहेर साथ दिइरहनु भएको छ आदरणीय सर अर्जुन करङ्गी गुरुङजीले। हामी कार्यक्रमको सुरुवातमा एउटा गीत राख्न चाहन्छौँ। कृपया गीत सुन्दै रहनुहोला। गीत पछाडि हामी तपाईँले नै पठाउनुभएका कसिला रसिला मुक्तकहरू लिएर उपस्थित हुनेछौँ।
कन्यादान दियो पुण्य भो बाबा छोरीलाई मारेर। कन्यादान दियो पुण्य भो बाबा छोरीलाई मारेर। आखिर छोरी, आखिर छोरी पटक वृत्त चल्ने भनेर, आमा टाल्ने जात भनेर, आमा टाल्ने जात भनेर।
कार्यक्रमको पहिलो साङ्गीतिक विश्रामपछि पुनः स्वागत छ यहाँहरू सम्पूर्ण श्रोताबिनहरूमा। कार्यक्रम मुक्तक मञ्जरीको 29औं बसाइमा हामी छौँ यति बेला। कार्यक्रम मुक्तक मञ्जरी विशुद्ध मुक्तकिला मनहरूको कार्यक्रम हो। यहाँ मुक्तकहरू वाचन गर्ने गरिन्छ, जुन मुक्तक तपाईँ तमाम स्रष्टाहरूले लेखी माया गरेर हामीलाई पठाउनु भएको हुन्छ। समयसँग हामी चल्नै पर्छ, समयको रफ्तारमा हामी पनि दौडनै पर्छ। यही क्रममा छौँ। आज पनि हामी बाध्य छौँ हजुरहरूकै मुक्तकहरू वाचन गर्दै समयलाई पछ्याइ अघि बढ्न। रचना वाचन गर्ने क्रममा अब म लाग्न चाहन्छु। यति बेला मेरो हातमा परेको छ गोविन्द भावुक काभ्रे हाल दोहा कतार भनेर हामीलाई प्रेषित गर्नुभएको छ। भन्छन् उता गाउँतिर दसैँ आयो, कसले देख्छ यता हाम्रो मुटु खायो। घरका मान्छे सधैँ खुसी राख्छु भन्दा भन्छन् उता गाउँतिर दसैँ आयो, कसले देख्छ यता हाम्रो मुटु खाएको। घरका मान्छे सधैँ खुसी राख्छु भन्दा आफूमाथि केवल शून्यताले छायो। भन्छन् उता गाउँतिर दसैँ आयो, कसले देख्छ यता हाम्रो मुटु खायो। साँच्चै नै परदेशीलाई न कुनै चाडबाड न कुनै हर्ष उल्लास हुन्छ मनमा, जहिले पीडै पीडा, गाउँघरको सम्झनाले सताइरहन्छ। एक्लै बिछोडिएर बस्नु पर्दाको पल निकै नमिठो लाग्छ भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकमा गोविन्द भावुकजीले। उहाँलाई यति मिठो मुक्तकको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। अब मेरो हातमा परेको छ सुदीप सङ्ग्रौला, उदयपुर गाईघाट, हाल दोहा कतारबाट हामीलाई प्रेषित गर्नुभएको छ। मलाई सम्झी दसैँमा आमा बाबा कति रुन्छन् होला, वर्षौँपछि छोरा घर आउँदा कति खुसी हुन्छन् होला। पराईको छोरो प्रदेशबाट घर फर्किँदाखेरि, पराईको छोरो प्रदेशबाट घर फर्किँदाखेरि आफ्नो परदेशी छोरो सम्झी सम्झी आँसुले मुख धुन्छन् होला। मलाई सम्झी दसैँमा बा आमा कति रुन्छन् होला, वर्षौँपछि छोरा घर आउँदा कति खुसी हुन्छन् होला। साँच्चै नै सुदीप सङ्ग्रौलाजीको पनि परदेशी जीवनसँग सम्बन्धित मुक्तक थियो। यति मिठो मुक्तकको लागि उहाँलाई पनि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अब यति बेला मेरो हातमा परेको छ सन्दीप सङ्ग्रौला दिलदुखी, लालीगुराँस नगरपालिका 8, तेह्रथुम, हाल मलेसिया भनेर हामीलाई प्रेषित गर्नुभएको छ। हाँसो खुसी पर सार्दै काममा जानुपर्छ, हो मन अमिलो पार्दै काममा जानुपर्छ। हाँसो खुसी पर सार्दै काममा जानुपर्छ। दसैँ तिहार आएपछि प्रवासीको व्यथा, दसैँ तिहार आएपछि प्रवासीको व्यथा, घर सम्झेर आँसु झार्दै काममा जानुपर्छ। हाँसो खुसी पर सार्दै काममा जानुपर्छ, हो मन अमिलो पार्दै काममा जानुपर्छ। साँच्चै नै सन्दीपजीले पनि प्रवासी जिन्दगी, प्रवासमा गुजारिरहेको जिन्दगीको बारेमा नै मुक्तक गर्नुभएको थियो। यति मिठो मुक्तकको लागि सन्दीप सङ्ग्रौला दिलदुखीजीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। अब मेरो हातमा यति बेला सावित्रा लुइटेल घिमिरे, बिर्तामोड झापा, हाल इजरायलबाट हामीलाई प्रेषित गर्नुभएको छ। आयो दसैँ फेरि पनि ढोल बजाइ जान्छ होला, कयौँ हामी प्रवासीको आँसु खसाइ जान्छ होला। आयो दसैँ फेरि पनि ढोल बजाइ जान्छ होला। हुने खाने मोजमस्तीमा नहुनेको पनि उस्तै मन हो, हुने खाने मोजमस्तीमा नहुनेको पनि उस्तै मन हो। नहुने ती गरिबलाई ऋणमा जकाइ जान्छ होला। आयो दसैँ फेरि पनि ढोल बजाइ जान्छ होला, कयौँ हामी प्रवासीको आँसु खसाइ जान्छ होला। साँच्चै नै सावित्रा लुइटेल घिमिरेजीले पनि प्रवासी व्यथा, प्रवासी भोगाई, प्रवासमा बितिरहेको जिन्दगीलाई नै आधार बनाएर मुक्तक गर्नुभएको थियो र हामीलाई माया गरी प्रेषित गरिदिनु भएको थियो। उहाँलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट यति मिठो मुक्तकको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। पुनः स्वागत छ यहाँहरू सम्पूर्ण श्रोतावृन्दहरूमा। कार्यक्रमको दोस्रो साङ्गीतिक विश्रामपछि पुनः हामी उपस्थित भइसकेका छौँ हजुरहरूकै तिनै रसिला कसिला मिठा मुक्तक लिएर। हामी रचना वाचन गर्ने क्रममै छौँ यति बेला। यति बेला मेरो हातमा परेको छ पृथक प्रकृति भावना सुबद्ध मन झापा भनेर हामीलाई प्रेषित गर्नुभएको छ। बारम्बार नरिसाउनु एउटा कुरा भन्छु भन्छौ, सदैव तिमीसँग बोलिरहने बाटो खन्छु भन्छौ। बारम्बार नरिसाउनु एउटा कुरा भन्छु भन्छौ, नजनाई प्रतिक्रिया चुपचाप सुनि मात्र बस्ने गर्छु, नजनाई प्रतिक्रिया चुपचाप सुनि मात्र बस्ने गर्छु। खै किन हो कुन्नी तिम्रो प्यारो मान्छे बन्छु भन्छौ, खै किन हौ कुन्नी तिम्रो प्यारो मान्छे बन्छु भन्छौ, बारम्बार नरिसाउनु एउटा कुरा भन्छु भन्छौ, सदैव तिमीसँग बोली रहने बाटो खन्छु भन्छौ। साँच्चै नै कसैले आफूलाई माया गर्न चाहिरहेको छ र मन पराइसकेको छ अनि उसले उसका भावनाहरू र मप्रति आकर्षण भएको बारे पोख्दै हुनुहुन्थ्यो आफ्नो भावनाहरूलाई पृथक प्रकृति भावना सुब्बाजीले। उहाँलाई यति मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब मेरो हातमा परेको छ राजन प्रभात मध्यपश्चिम सुर्खेत अचेल मलेसिया भनेर प्रेषित गर्नुभएको छ। तपाईँहरू कहिल्यै टाढा हुन नपरोस् दसैँमा, एक आपसमा टाढा भई रुन नपरोस् दसैँमा, तपाईँहरू कहिल्यै टाढा हुन नपरोस् दसैँमा। दुई आत्मालाई फाटी फाटी मुटु चर्काएर, दुई आत्मालाई फाटी फाटी मुटु चर्काएर दिनरात आँसुले मुख धुन नपरोस् दसैँमा, तपाईँहरू कहिल्यै टाढा हुन नपरोस् दसैँमा, एक आपसमा टाढा भई रुन नपरोस् दसैँमा। साँच्चै नै विजयदशमीको शुभकामना दिँदै हुनुहुन्थ्यो आफ्नो इष्टमित्र मानिजन साथीभाइहरू सम्पूर्णमा आफ्नो मुक्तक मार्फत राजन प्रभातजीलाई यति मिठो मुक्तकको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अब मेरो हातमा परेको छ नयन विवश सुब्बा तेह्रथुम हाल साउदी अरब भनेर हामीलाई प्रेषित गर्नुभएको छ। पुरा होस् इच्छा सोच चाहना, फोरिरहोस् मिठा मिठा भावना, पुरा होस् इच्छा सोच चाहना। यही छ चेलीलाई दाजु मार्फत, यही छ चेलीलाई दाजु मार्फत जन्मदिनको लाखौँ लाख शुभकामना, पुरा होस् इच्छा सोच चाहना, फोरिरहोस् मिठा मिठा भावना। साँच्चै नै आफ्नो चेलीलाई जन्मदिनको शुभकामना दिनुहुँदै थियो आफ्नो मुक्तक मार्फत नयन विवश सुब्बाजी। उहाँलाई यति मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यति बेला मेरो हातमा परेको छ प्रेम अनुरागी सुर्खेत हाल मलेसियाबाट हामीलाई प्रेषित गर्नुभएको छ। अरे यार आफ्नै तकदिरमा खोटो रहेछ, जीवन जिउनु नै त एउटा अठोट रहेछ। अरे यार आफ्नै तकदिरमा खोटो रहेछ, आफ्नै चिना पल्टाएर हेर्दा थाहा भयो, आफ्नै चिना पल्टाएर हेर्दा थाहा भयो, जिन्दगीभर दुःखै दुःख अनि चोट रहेछ। अरे यार आफ्नै तकदिरमा खोटो रहेछ, जीवन जिउनै त एउटा अठोट रहेछ। साँच्चै नै यति मार्मिक मुक्तक भनौँ, कति आश लाग्दो कति दुःख लाग्दो, समग्रमा भन्नुपर्दा मिठो मुक्तक हामीलाई लेखी पठाउनु भयो प्रेम अनुरागी सुर्खेतीजी। हजुरलाई यति मिठो मुक्तकको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अब यति बेला मेरो हातमा परेको छ सन्तोष आमगाई गोरखा हाल दक्षिण कोरियाबाट हामीले प्रेषित गर्नुभएको छ। अक्षताले रङ्गेका नोट गन्न पाए हुन्थ्यो अनि कसको पैसा धेरै भन्न पाए हुन्थ्यो। अक्षताले रङ्गेका नोट गन्न पाए हुन्थ्यो। सानो छँदा दक्षिणा पाएको दिन सम्झिँदा, सानो छँदा दक्षिणा पाएको दिन सम्झिँदा लाग्छ फेरि पनि बच्चा बन्न पाए हुन्थ्यो। अक्षताले रङ्गिएका नोट गन्न पाए हुन्थ्यो अनि कसको पैसा धेरै गन्न पाए हुन्थ्यो। साँच्चै नै दसैँमा साना साना बालबच्चाहरू टिका लगाइसकेपछि पाउने दान दक्षिणा कसो कति भयो भनेर अवश्य पनि गन्छ र हामीले पनि गनेकै थियौँ सानोमा। त्यसैले बालबच्चाहरूको मनोभावनालाई आफ्नो मुक्तकमा प्रस्तुत गर्दै हुनुहुन्थ्यो सन्तोष आमगाईजीले। उहाँलाई यति मिठो मुक्तकको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
हामी यति बेला रचना वाचन गर्ने क्रममै छौँ। मेरो हातमा यति बेला सुनिल अधिकारी काठमाडौँका सर्जक हुनुहुन्छ उहाँ। विरहमा रुन्छ न्याउली चरी सुरिलो गीत बन्छ, त्यो जुन रुन्छ तारालाई सम्झी बिहान शीत बन्छ। विरहमा रुन्छ न्याउली चरी सुरिलो गीत बन्छ। शीतलाई ओढी फक्रिन्छ फुल लट्ठिन्छ बमरा, शीतलाई ओढी फक्रिन्छ फुल लट्ठिन्छ बमरा, तिमीलाई सम्झी म रोएँ भने अमर प्रीत बन्छ। विरहमा रुन्छ न्याउली चरी सुरिलो गीत बन्छ, त्यो जुन रुन्छ तारालाई सम्झी बिहान शीत बन्छ। साँच्चै नै निकै मिठो मुक्तक हामीलाई माया गरी प्रेषित गरिदिनु भयो सुनिल अधिकारीजी। हजुरलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। साथै आगामी बसाइमा पनि हामीलाई यी यस्तै मिठा मिठा मुक्तकहरू प्रेषित गरिरहनुहोला पनि भन्न चाहन्छौँ। यति बेला मेरो हातमा परेको छ नवीन अनुपम रावत, कमल बजार असम, हाल भारतबाट हामीलाई प्रेषित गर्नुभएको छ। तिमी बिना एकपल बाँच्न सक्दिनँ म, कसम प्रिया कसम हाँस्न सक्दिनँ म, तिमी बिना एकपल बाँच्न सक्दिनँ म। जन्म जन्मलाई यो मेरो छातीमा, जन्म जन्मलाई यो मेरो छातीमा तिमी बाहेक अरू टाँस्न सक्दिनँ म, तिमी बिना एकपल बाँच्न सक्दिनँ म, कसम प्रिया कसम हाँस्न सक्दिनँ म। निकै मिठो मुक्तक आफ्नै प्रेमिकालाई अघोर माया गरिरहेको छु भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकमा नवीन अनुपम रावतजीले। उहाँलाई यति मिठो र यति प्रेमिल मुक्तकका लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। साथै यहाँको कलमी यात्रा सफलताको रूपमा अघि बढ्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ। प्रिय श्रोताबिनहरू, हामी यति बेला कार्यक्रमको अन्तिम साङ्गीतिक विश्रामपछि पुनः उपस्थित भइसकेका छौँ। रचना वाचन गर्ने क्रममै छौँ यति बेला हामी। यति बेला मेरो हातमा अन्तिम मुक्तक छ कृष्ण कार्की सर्लाही, हाल साउदी अरबबाट हामीलाई प्रेषित गर्नुभएको छ। यो हाम्रो सम्बन्ध गाढा सुमधुर बनोस्, कहिल्यै नओइलाउने फुल बनी फुलोस्। प्रार्थना गर्छु सधैँ दिदी भाइको प्यार। यो हाम्रो सम्बन्ध गाढा सुमधुर बनोस्, कहिल्यै नओइलाउने फुल बनी फुलोस्। प्रार्थना गर्छु सधैँ दिदी भाइको प्यार, नछुट्ने अजम्बरी नातासरी बनिरहोस्। यो हाम्रो सम्बन्ध गाढा सुमधुर बनोस्, कहिले नओइल्याउने फुल बनी फुलोस्। साँच्चै नै सम्बन्धमा अझै सम्बन्ध जोड्दै जाओस्, विश्वास भरिँदै जाओस्, आदर सम्मान माया बढ्दै जाओस् भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकमा कृष्ण कार्कीजीले। उहाँलाई यति मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। साथै आगामी बसाइहरूमा पनि यहाँका यी यस्तै मिठा मिठा मुक्तकहरूको आशमा रहनेछौँ पनि भन्न चाहन्छौँ। प्रिय श्रोताबिनहरू, तपाईँहरू समक्ष बसिरहने मन हुँदाहुँदै पनि समयले हामीलाई बाध्य गराएको छ यहाँहरूबाट टाढिएर जान, केवल एक हप्ताको लागि मात्रै। यहाँहरू जति जति स्रष्टाहरूले हामीलाई माया गरी मिठा मिठा लेख रचनाहरू प्रेषित गरेर सहयोग गरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद। प्रविधिमा रहेर साथ दिनुभयो आदरणीय सर अर्जुन करङ्गीजीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सबैभन्दा बढी धन्यवाद त यहाँहरू सम्पूर्ण श्रोताबिनहरूलाई दिन चाहन्छु, किनभने कार्यक्रमको अवधिभरि हामीलाई सुनेर साथ दिनुभयो। यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट, अर्जुन सरको तर्फबाट, प्लस मुक्तक मञ्जरी होल युनिटको तर्फबाट। र श्रोताबिनहरू, कार्यक्रम मुक्तक मञ्जरीको 29औं बसाइबाट हामी बिदा हुन चाहन्छौँ। पुनः अर्को साता मुक्तक मञ्जरीको 30औं श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। म हजुरहरूकै आवाजको साथी रूपक पुरनिल मुक्तक मञ्जरीको 30औं अङ्कसम्मको लागि बिदा हुन चाहन्छु। अवश्य नमस्कार, शुभरात्रि, बाई।